Football won. यो मेरो शब्द होइन, टोनी क्रुसको शब्द हो। Exactly right. फुटबलले आज जितेको छ। The way Spain played, they deserve to win. अर्जेन्टिनालाई humiliate गरिदिएको छ। के स्ट्याट छ यो? फुल टाइममा zero shots on target, zero shots, zero chance created, everything zero. Argentina didn't come to play football, didn't come to win the trophy. The way they played, it feels like they just want to participate. यदि पोसिबल भयो भने पेनाल्टीसम्म लैजाने गेमलाई र भाग्यमा चाहिँ भर पर्ने, लकले जित्यो भने जित्यो, नत्र भने हार्ने, यसरी आएको थियो कि। स्पेन जस्तो सुपर स्ट्रङ पावर हाउस टिमसँग, जसले चाहिँ नकआउट स्टेजमा एभ्री बिग टिमलाई, वर्ल्ड कपको दावेदारहरू टिमहरूलाई चाहिँ हराउँदै आएको छ, लाइक हराउनु होइन, ह्युमिलिएट गर्दै आएको छ, त्यस्तो टिमसँग यति धेरै डिफेन्सिभ अप्रोच, यति धेरै सेफ फुटबल खेल्न थाल्यो भने हार त निश्चित थियो। स्पेनले यो वर्ल्ड कपमा एउटा गोल पनि कन्सिड गरेको छैन, एक्सेप्ट फर that बेल्जियमको गोल, जो जस्ट गोल पऱ्यो कि कसरी भयो, जस्ट भयो गोल। यो टिमले वर्ल्ड कपभरि सट्स अन टार्गेट पनि त्यति धेरै खाएको छैन। त्यति धेरै डिफेन्सिभली सोलिड टिमसँग चान्सै नलियो भने, आफ्नो लाइक अट्याकिङ फुटबल नखेल्यो भने हार्ने त लेखेको थियो भने, होइन? लोल, हार्यो अर्जेन्टिनाले and they didn't deserve to win. They deserve to play final the way they qualified, होइन? एभ्री म्याचमा कमब्याक गर्दै आए। They deserve to play final, but they didn't deserve to win the World Cup. Full 90 मिनटभरि अर्जेन्टिनाले बल सुँघ्न पनि पाएको छैन र बल खोज्ने त्यो इन्टेन्सिटी, त्यो इन्टेन्सन, त्यो पनि मैले देखिनँ। हुन त एभ्री पोजिसनमा स्पेनसँग the best of the best player थियो, त्यही भएर नि होला अर्जेन्टिनाले चाहिँ बल खोज्न सकेन। डुअल्स पनि लाइक रेयरली जितिरहेको थियो। बलै बल कन्ट्रोल, मिडफिल्डमा बल यति धेरै सर्कुलेट गरिराखेको थिए, ब्याक पास, फ्रन्ट पास, बल मिडफिल्डमा बल सर्कुलेट, टिकिटाका। अर्जेन्टिनाले बल खोज्न सकिरहेकै थिएन। स्पेनको midfield engine Rodri, crazy crazy crazy, tempo control गर्ने, मिडफिल्डमा बल सर्कुलेट गर्ने, आफ्नो टिमलाई काम राख्ने, अर्जेन्टिनाको फिजिकल मिडफिल्डसँग फिजिकलिटीमा टो टु टो जाने, he was the leader. अनि रोड्रीले गोल्डन बल जित्यो, best player of the tournament भएको छ। म अलि सेटिस्फाइड त छैन, बट नो कम्प्लेन्ट। ट्रोफीले बोल्छ, ट्रोफी जितेको छ, सो वेल डिजर्भ भन्नुपर्छ अब। अनि कति अचम्मको कुरो हो कि रोड्रीले फुटबल कम्प्लिट गरिसकेको छ। एउटा प्लेयरले फुटबलर बन्नुभन्दा अगाडि के सपना बोकेको हुन्छ? वर्ल्ड कप जित्छु आफ्नो देशको लागि, अनि युरो जित्छु, कोपा अमेरिका जित्छु, ब्यालोन्डोर जित्छु आफ्नो करियरमा, आफूले खेल्ने क्लबसँग युसिएल जित्छु, क्लब लेभलको सबैभन्दा ठुलो ट्रफी, त्यसपछि डोमेस्टिक लिगहरू जित्छु, अनि अन्य टाइटल आयो भने त मजा भइगयो। यस्तो टाइपले खेल्यो, यो हो नि त सपना प्लेयरको। रोड्रीले सबै जितिसकेको छ, फुटबल कम्प्लिट गरिसकेको छ र कङ्ग्रेचुलेसन छ रोड्रीको लागि बेस्ट प्लेयर भनेकोमा। अनि अरू मिडफिल्डको इन्जिन चाहिँ फाबियन रुइस र डानी ओल्मो, they were like crazy, एकदमै राम्रो लेफ्ट राइटतिर स्विच गरिरहेछन्, अट्याकमा एकदमै धेरै मद्दत गरिरहेको छन्। बाएना यामालसँग चाहिँ पार्टनरसिप क्रिएट गर्न खोजिरहेको थियो र बनाइरहेको पनि थिए। So kudos to them, congratulation छ तिमीहरूलाई नि वर्ल्ड कप जितेकोमा। एभ्री प्लेयरलाई कङ्ग्रेचुलेसन छ। मार्क ओयारजाबाल वाज एभरेज। अब त्यस्तै त हो नि स्ट्राइकरको जुनी, होइन? सर्भिस पायो भने गोल हान्ने हो, नत्र भने एभरेज गेम पर्फर्मेन्स दिने हो, जाने हो। पछाडिको खुट्टालाई इग्नोर गरिदियो है, मेरो भाइ सुतेको छ, अब खुट्टाले ठेल्न पनि भएन, होइन? सो इग्नोर गरिदियो त्यसलाई। अनि लमिन यामाल वाज गुड। स्ट्याट्समा त्यस्तो भिजिबल नभए पनि आजको गेममा, apart from its stats, he was like really good. एक दुईवटा डिफेन्डरलाई आफूतिर अट्र्याक्ट गरिरहेको थियो, स्पेस खोलिरहेको थियो। गोल पनि कसरी आयो त? लमिन यामालले दुईवटा डिफेन्डरलाई अट्र्याक्ट गर्यो आफूतिर र लङ पास दियो। त्यसपछि I think Nico Williams थियो होला, ल फेरान टोरेसले गोल हान्यो। सो स्ट्याट्समा त्यति धेरै भिजिबल नभए पनि एकदमै राम्रो पर्फर्मेन्स दिएको छ यो वर्ल्ड कपमा। लाइक त्यो एक्सपेक्टेसन एकदमै हाई भएर होला तिमीहरूलाई एभरेज लाग्न सक्छ लमिन यामालको पर्फर्मेन्स, बट आफ्नो स्ट्यान्डर्डमा चाहिँ मेन्टेन गरेको छ। Lamine Yamal is not Mbappe र मेस्सी लाइक प्लेयर के। अहिले ऊ त्यो लेभलमा पुगेको छैन। त्यो लेभलको फिनिसिङ हामीले एक्सपेक्ट गर्नु भनेको अलिक उसको लागि अनफेयर हुन्छ कि, केही वर्ष लाग्छ। नेक्स्ट वर्ल्ड कपतिर चाहिँ लमिन यामाल पनि लाइक टप प्लेयर भएर निस्किन्छ in terms of finishing. First हाफमै हेर न, गेम सुरु भएको 5-7 मिनटतिर नै दुई तिनवटा चान्स पाएको थियो यामालले, जो चाहिँ फिनिस गर्न सकेन। यदि फिनिसिङ एबिलिटी राम्रो भएको भए गोल हुन्थ्यो, बट केही छैन। यामालले पनि फुटबल कम्प्लिट गरिसकेको छ, वर्ल्ड कप जितिसक्यो, युरो जितिसकेको छ, युसिएल जित्न बाँकी छ र अब ब्यालोन्डोर जित्न बाँकी छ, जो चाहिँ फ्युचरमा अभियसली पनि हुन्छ। तिमीलाई एउटा कुरा थाहा छ कि थाहा छैन? स्पेन लिस्ट चान्स कन्सिड गर्ने टिम हो र त्यो लिस्ट चान्स कन्सिड गर्नुमा one of the main player छ, त्यसको नाम हो पाउ कुबार्सी, गोल्डन बोय, वेल डिजर्भ। पाउ कुबार्सी भन्दा अरू कुनै पनि प्लेयरले यामाल उसले पाएको भए पनि अनफेयर हुन्थ्यो कि। सो ह्याट्स अफ छ, एकदम बबाल पर्फर्मेन्स दिएको छ। The way he defends, like maturity, decision making बबाल छ। ब्याक बिल्डअपमा उसको अन the बल जसरी खेल्छ नि उसले, दामी, वेल डिजर्भ छ, कुडोस। र भेरी भेरी ह्याप्पी छु म उसको लागि चाहिँ। Must deserve individual trophy भनेको यही हो कि यो वर्ल्ड कपमा। अरू प्लेयरले I think 19-20 भए पनि पाउ कुबार्सीले चाहिँ गोल्डन बोयको अवार्ड चाहिँ जित्न पर्थ्यो र उसले जित्यो पनि। सो कङ्ग्रेचुलेसन छ उसलाई। इन्डिभिजुअल अवार्डको कुरा गर्ने बित्तिकै मलाई गोल्डन ग्लोभ्सको कुरा आयो। सो उनाइ सिमनले जितेको छ, 19-20 छ। मेरो लागि स्पेसल मेन्सन चाहिँ भोजिनिया थियो, बट अब वर्ल्ड कप ट्रोफीले बोल्छ। अनि लापोर्ते, Pedro Porro, they were top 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 throughout the tournament। उनीहरूलाई पनि एकदमै धेरै कङ्ग्रेचुलेसन छ। र अर्को चिज भनेको मार्क कुकुरेला। आज मलाई कसले सम्झिरहेको छ, खालि हिचकी हिचकी आएको आइछ कि, कसले सम्झिरहेको छ मलाई कमेन्ट गर है। अनि अर्को कुरा चाहिँ मार्क कुकुरेला, यो वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि म अलिक अप्टिमिस्टिक थिएँ, किनभने चेल्सीसँग चाहिँ उसको पर्फर्मेन्स त्यस्तो खासै थिएन। तर रियल मड्रिडमा आउने बित्तिकै केटाको लेभलै चेन्ज भयो कि अर्कै। सो ऊ चाहिँ हाम्रो लागि एकदमै लक्की रहेछ, रियल मड्रिडको लागि चाहिँ लक्की चार्म। रियल मड्रिडमा आउने बित्तिकै स्पेनले ट्रफी जित्यो। सो अर्को वर्ष रियल मड्रिडलाई चाहिँ युसिएल जिताए केटो है। सो तेरो आश लगाएर बसेको छु, युसिएल जिताउनुपर्छ, बेस्ट लेफ्ट ब्याक भन्न पाइयोस् होइन। धेरै तारिफ हो कि हो, बट तारिफ डिजर्भ गर्छ, आफ्नो केटो हो, सो तारिफ पनि गर्नुपर्छ होइन। रियल मड्रिडको अन्ली प्लेयर जसले चाहिँ जित्यो कि योपालिको वर्ल्ड कप होइन, अन्ली प्लेयर छ होला रियल मड्रिड। त्यो पनि इनिसियली रियल मड्रिडकोमा थिएन, वर्ल्ड कपमा गइसकेपछि चाहिँ रियल मड्रिडमा आएको हो कि यो। कस्तो स्ट्रेन्थ छ कि। अनि तिमीले योपालि नोटिस गरेका छौ, स्पेनले चाहिँ एभ्री गेम, एभ्री नकआउटको गेमहरू चाहिँ सब्सटिट्युसनले चाहिँ इम्प्याक्ट देखाएको छ। सब्सटिट्युसनबाट विनिङ गोल आएको छ कि। पोर्चुगलको म्याचमा हेर, मिकेल मेरिनोले, फेरान टोरेसको असिस्टमा मिकेल मेरिनोले सब्सटिट्युसनबाट आएर गोल हान्यो। बेल्जियमसँग पनि मिकेल मेरिनोले गोल हान्यो। त्यसपछि फ्रान्ससँग चाहिँ अलि लाइक नर्मल उसमै टाइममा हराएको हुन् र आज फाइनलमा पनि फेरान टोरेसले गोल हान्यो कि। फकिङ फेरान टोरेस, बार्साबाट चाहिँ लाइक सबैले हेट गर्ने प्लेयर हो कि होइन, लाइक बिग मोमेन्टमा हगिरहेको हुन्थ्यो, तर आज वर्ल्ड कप फुटबलको बिगेस्ट टुर्नामेन्ट, बिगेस्ट स्टेजमा फाइनलमा गएर विनिङ गोल हानेको छ। सो रेस्पेक्ट छ, अलि इज्जत गर है त फेरान टोरेसलाई। And best player, if you know you know होइन। कुरो यति थियो स्पेनको बारेमा। अनि अ लिटल बिट कुरा गरौँ अर्जेन्टिनाको बारेमा। अर्जेन्टिनाले जसरी खेल्यो नि, लाइक यो एन्टी फुटबल हो कि, anti football, they didn't deserve to win, simple कुरो भन्नुपर्दा। यो म्याचको पर्फर्मेन्स हेऱ्यौ भने आफूलाई सेल्फ डाउट हुन्छ कि यो अर्जेन्टिना कसरी वर्ल्ड कप फाइनलमा पुग्यो। इजी पाथ थियो र एभ्री गेममा चाहिँ लाइक कन्भिन्सिङ फुटबल खेलेको थिएन, इन्डिभिजुअल ब्रिलियन्सले गर्दाखेरि चाहिँ जित्दै आएको थियो। इङ्ल्यान्डको म्याच त अब मैले त्यो कुरा गरिनँ, साला इङ्ल्यान्डको पत्तुरहरूले, अङ्ग्रेजहरूले हगेको हो त्यो म्याच त, फम्बल बुटल गरेको हो। इङ्ल्यान्डको बानी छ साला आर्सेनल जस्तै, आर्सेनलको प्लेयर्सहरू थिए त्यहाँ होइन अलिअलि, त्यही भएर बुटल गरेको हुनसक्छ त्यो। र त्यो कोचको चाहिँ अप्रोचै गलत लाग्यो त्यो सेट ब्याक गर्नु। तर आज हेर न, जब बिग टिमसँग भेट भयो नि, no match, there is no match के। एउटा इन्स्टेन्समा पनि लागेन कि अर्जेन्टिनाले स्पेनलाई केही अलिक धक्का पनि दिन सक्छ है भन्ने त्यस्तो मनमा फिल पनि आएन। त्यसमाथि एन्जो फर्नान्डेजको रेड कार्ड, सेकेन्ड येल्लो, पाउ कुबार्सीमाथि फाउल र त्यो क्लियर रेड कार्ड थियो, सेकेन्ड येल्लो रेड कार्ड भयो। त्यत्तिकै अर्जेन्टिनाले लाइक 10 म्यानमा डिफेन्ड गरेर हुन्थ्यो, तर एन्जो फर्नान्डेज गइसकेपछि 9 म्यानमा डिफेन्स। त्यसपछि त हार्न त तय नै हो कि, जस्ट गोल आउनु मात्रै बाँकी थियो। त्यो टाइम गरेर बसिरहेको थियो होला अर्जेन्टाइन प्लेयरहरूले होइन, कुन बेला गोल आउने हो र कुन बेला। आज इमी मार्टिनेजले बचाएको छ कि अर्जेन्टिनाको इज्जत, नत्र भने 5, 6, 7, 8 गोल हुन्थ्यो, 4-5 गोल त हुन्थ्यो इजिली। अर्जेन्टिनाबाट एउटा प्लेयरले मात्रै प्रेज डिजर्भ गर्छ आजको म्याचमा, क्यारेक्टर सो गरेको, अर्जेन्टिनालाई चाहिँ गेममा राखिराखेको गेम नसकुन्जेलसम्म, that is Emi Martinez, hats off। अनि अरू प्लेयरलाई त खासै त्यस्तो तारिफ गर्न, त्यस्तो टाइपको गेम खेलेकै छैन आज अर्जेन्टिनाले। अर्जेन्टिनाले नराम्रो खेल्यो भन्दा पनि आज स्पेनले चाहिँ एभ्री एस्पेक्ट अफ गेममा अर्जेन्टिनालाई out class, tactically out class, like every एस्पेक्टमा out class गरिदियो। त्यसैले पनि आज अर्जेन्टिनाले हारेको हो र स्पेनले well deserve victory, they deserve to win and congratulation once again world च्याम्पियनको लागि र फुटबललाई बचाएकोमा है। अनि फाइनल्ली एउटा चिज भन्छु मेस्सीलाई है, थोरै मेस्सीको बारेमा थोरै केही भन्छु। Thank you so much Lionel Messi, I don't feel connected to you, but what you have done with football होइन, what you have done for football, it is unmatchable, यो रिक्रिएट गर्न मिल्दैन कि। So one of a kind, thank you so much Lionel Messi, salute, salute.